हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
डाक्टर साहब, म तपाईँको कुरामा कसरी विश्वास गर्नु?
मेरो पेटमा भएको बच्चा त ठिक छ नि?
पेटमा भएको बच्चा र तिमीलाई पनि सबै ठिक छ। त्यही भएर त उहाँले घर जानु भन्नुभएको छ। अब घर जानुपर्छ नि है।
तिमी कहाँ छौ ओजस्वी? प्लिज मेरो लागि एकचोटि फर्केर आइदेऊ न। के तिमी आउँदैनौ? तिमीलाई मेरो माया लाग्दैन? हाम्रो मायाको चिनो तिम्रो पेटमा हुर्किँदैछ। त्यसले जन्म लियो कि के गर्यो होला? तिमीलाई थाहा छ ड्याडीले यता मेरो बिहे गरिदिन लाग्नु भएको छ। अनि फेरि तिमी मेरो बेडरुममा किन?
अब यो बेडरुम हजुरको मात्रै कहाँ हो र? केही समयपछि मेरो पनि हुँदैछ। अनि म मेरो बेडरुममा आउन पाउँदिनँ र?
के भन्दैछौ तिमी? मेरो अगाडि आएर यस्तो नचाहिने वाहियात कुरा चाहिँ नगर।
लु भो भो, यति धेरै भावुक पनि हुनु पर्दैन। मरिहालेकी त छैन नि त्यो। कति न मान्छे नै मरे जस्तो हेर नि त्यहाँ। कसैले नलाग्ने माया तिमीलाई नि लाग्दो रहेछ, कसैको नभएको बुइनी उसैको।
मम्मी,
यसको फेरि के नाटक सुरु हुन आँट्यो आधी रातमा? अब रातभरि सुत्न नदिने होला यसले फेरि।
के भएछ र ओजस्वीलाई?
फेरि कहाँ जान लागेको? एउटा छोरी मान्छे सुतिराखेको ठाउँमा किन जान लागेको? केही पनि भएको छैन त्यसलाई, सब नाटक गरिरहेको छ त्यसले।
हजुरले मलाई माया गर्नुहोस् या नगर्नुहोस्, तर म हजुरलाई सधैँ माया गर्छु र म हजुरलाई जसरी पनि आफ्नो बनाएरै छाड्छु। जुन कुरा म चाहन्छु नि त्यो कुरा पाएरै छाड्छु।
त्यो अनमोल त्यो केटीको पासोमा परेपछि बिहे हुन्छ, यानि कि म्यारिज। अनि त्यो सारा सम्पत्ति।
ओजस्वी, तिमीलाई ब्लड क्यान्सर भएको छ। यो कुरा म तिमीलाई कसरी भन्नु? तिमीलाई जुन बेला जतिखेर जे पनि हुन सक्छ।
हिजो बेलुका मलाई किन एकदमै धेरै गाह्रो भयो? के भएर गाह्रो भयो? अस्ति काम गर्दा गर्दै एक्कासी गाह्रो भएर बेहोस भएछु। धन्न दाइले बेलैमा मलाई हस्पिटल लानु भएर मलाई केही पनि भएन। मलाई केही भए त केही फरक पर्दैन, तर मेरो यो पेटमा भएको बच्चालाई केही पनि नहोस् भगवान, रक्षा गरिदिनुहोस्। ब्लड।
एक्कासी के हुन आँट्यो मलाई यो? अहिलेसम्म यस्तो भएको त मलाई कहिले पनि थाहा छैन।
ओजस्वी, तिमी आउँछ कि भन्ने अझै पनि आश लागिरहेको छ। अझै पनि तिम्रो बाटो कुरेर हेरेर बसिरहेको छु। तिमी कहाँ छौ ओजस्वी? यता मलाई ड्याडीले बिहे गरिदिन लाग्नु भएको छ। दिनरात तिमीलाई नै सम्झेर बसिरहेको छु, कतै तिमी आउँछौ कि भनेर यही बाटोमा कुरेर बसेको छु ओजस्वी।
मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन।
आखिर यो सम्पत्ति यसै पनि मेरो बनाउनु छ, उसै पनि मेरो बनाउनु छ। म युज भएर त्यो आधी सम्पत्ति दिलीपलाई किन दिने? अनमोल मान्छे पनि कति ह्यान्डसम हुनुहुन्छ। आखिर यो सम्पत्तिको मालिक पनि हो। आखिर मैले यसै पनि बिहे गर्नु छ, उसै पनि बिहे गर्नु छ। बरु म अनमोलसँगै बिहे गरेर बस्छु। तर दिलीप सिंहलाई मैले कसरी मनाउने? मैले यो कुरा दिलीप सिंहलाई फकाएर हुन्छ कि रोएर हुन्छ, जसरी पनि मनाउनै पर्छ। अनमोलले मेरो सिउँदोमा सिन्दुर हालिसकेपछि म त उसकै हुन्छु।
किन अनमोललाई देखिसकेपछि मेरो खुसीको सीमा नै हुँदैन। कतिखेर अनमोल मेरो मनभित्र बस्नु भएछ पत्तै भएन। अनमोल बिना त म यो जीवन सोच्न पनि नसक्ने भएछु। तर मैले दिलीप सिंहलाई जसरी हुन्छ मेरो जिन्दगीबाट हटाउनै पर्छ। म अनमोलकै भएर बस्न चाहन्छु अब। तर दिलीप सिंहले मैले जे भने पनि मान्छ, मलाई अन्ध प्रेम गर्छ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन।
लत्ताले हान्छ, पन्च हान्छ, के के हान्छ, के के हान्छ यसले।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
मुना, मेरो एकछिन ब्याङ्कमा जानुपर्ने काम छ, म ब्याङ्क गएर आउँछु। ओजस्वीलाई जुनै बेला पनि व्यथा लाग्न सक्छ, उसको ख्याल गर। के गर्ने, जस्तो गाह्रो भए पनि भन्दैन। अहिले म लाग्छु है त।
हुन्छ, छिटै आउनु है फेरि।
ल ल।
कति न ओजस्वीलाई व्यथा लाग्छ, हेरे हेरे सोना भएको बुइनीलाई हेर्नुपर्ने मैले। त्यो व्यथा लगाएर फतरक फतरक भएर फ्याट्ट मरिहाले त आनन्द हुन्थ्यो नि मलाई। सोना भएको बुइनी ल्याएर पालेको छ, त्यहाँमाथि अब सुत्केरी भएर नि यही घरमा बस्ने होला। अलक्षिणी काहीँ नभएकी अब सुत्केरी भएर नानी जन्माएर यही घरमा बसेपछि त झन् मेरो हालत के होला। पका खुवा लुगा धो, अझ त्यसको छिछि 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 त्यो खुनको थाङ्ना, बच्चाको गुमुत सबै मैले गर्नुपर्ने होला। यता म त के गर्नु, त्यसलाई काल पनि आउँदैन। होइन भएको अलक्षिणी मलाई दलेर खान पल्केपछि कुन जन्मको ऋण खाएको रहेछु नि मैले यो अलक्षिणाको त के गर्नु र, कुन जन्मको साउ रहेछ यो मेरो। सबै थोक गरेर मैले पाल्नुपर्ने, मेरै घरमा राख्नुपर्ने। अब हुँदा हुँदा सुत्केरी भएरसम्म यही घरमा बस्ने भएपछि त भगवान् त के गर्ने होला यसलाई।
कहाँ गई थियौ ओजस्वी? ओजस्वी, ओजस्वी,
हजुर।
अनि किन यहाँ सुतेकी त? गाह्रो भएको भए माथि रुममा गएर सुते भए हुन्थ्यो। के धेरै नै गाह्रो भएको हो?
छैन।
गाह्रो भएको पनि भन है, हस्पिटल जानुपर्छ फेरि।
छैन गाह्रो भएको दाइ, यहीँ ठिक छु।
ओजस्वी, तिम्रो मुखमा ब्लड के भयो?
ब्लड छैन, कहाँ छ र?
नढाँटो ओजस्वी, केही गाह्रो साह्रो भएको छ भने भन, हस्पिटल लिएर जान्छु म।
होइन दाइ, अघि नै ओठ टोकिएको थियो, त्यही भएर ब्लड देख्नुभयो होला।
ए त्यसो भए त ठिक छ, म त कस्तो आँट्थेँ नि।
होइन,
ओजस्वी, नढाँटिकन भन त, तिमीलाई त्यस्तो केही भएको छ?
त्यस्तो केही पनि भएको छैन। त्यस्तो गाह्रो साह्रो पऱ्यो भने त म हजुरलाई भनिहाल्छु नि।
सुन ओजस्वी, डाक्टरले भन्नुभएको छ धेरै स्ट्रेस लिनु हुँदैन अरे। तिमी आजभोलि कमजोर पनि भइसकेको छौ, अब त तिमी बलियो हुनुपर्छ। किन थाहा छ? तिम्रो डेलिभरी समय पनि नजिक आइसकेको छ। तिम्रो लागि म छु ओजस्वी, केही त्यस्तो गाह्रो साह्रो पऱ्यो भने अप्ठ्यारो नमानिकन भन।
हुन्छ दाइ।
मेरो एकछिन काम छ, बाहिर गएर आउँछु। अनि औषधि खायो?
खाए।
औषधि चाहिँ समय समयमा खानु, फेरि आज कि भोलि जस्तो भइरहेछ। है त, म गएर आउँछु।
हुन्छ दाइ। हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है, अनि मेरो ख्याल पनि राख्नुहुन्छ। हामी रगतको नाताले दाजुबहिनी नभए पनि त्योभन्दा नि अझ बलियो हाम्रो दाजुबहिनीको सम्बन्ध छ। मेरो मुखमा ब्लड देखिएछ, दाइले कति छिटो याद गर्नुभएको। धन्न, तर कहिले मलाई यसरी ब्लड नदेखिएको, आज एक्कासी कसरी, के भयो मलाई, के भइरहेको छ? तर योभन्दा नि अझ धेरै खुसी त मैले भगवान जस्तो दाइ पाएकी छु। धन्यवाद छ भगवान हजुरलाई, हजुरले मलाई यति राम्रो परिवार दिनुभएको छ। सायदै मेरो आफ्नै रगतकै दाइ हुनुहुन्थ्यो भने पनि मलाई यति धेरै माया गर्नु हुँदैन थियो होला, मेरो यति धेरै ख्याल राख्नु हुँदैन थियो होला। तर मैले भगवान जस्तो दाइ पाएकी छु। यहाँभन्दा म अरू तिमी छिट्टै यो संसारमा आउँदैछौ।
ड्याडी, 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 कहाँ जानुभएछ ड्याडी? बिहानदेखि घरमै देखेको छैन। ड्याडी, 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 कहाँ जानुभएछ? घरमा देखेको छैन मैले। ड्याडी, ड्याडी,
अनमोल अङ्कल त इमर्जेन्सी फोन आयो भनेर लन्डन जानुभयो। इमर्जेन्सी काम छ भन्दै हुनुहुन्थ्यो।
के भन्नुहुन्छ तपाईँ? लन्डन जानुभयो अरे? अनि ड्याडी लन्डन गएको कुरा हजुरलाई थाहा हुने, मलाई चाहिँ थाहा नहुने? हजुरलाई चाहिँ भनेर जानुभएछ, मलाई चाहिँ केही थाहै नदिई जानुभयो।
हजुरलाई कति कल गरिसकेको, हजुरको फोनै लागेन। फेरि घरमा पनि धेरै खोज्नुभयो, नभेटेपछि जानुभयो। अनि
अब नग्गै भएन, अनमोललाई भनिदिनु है भनेर जानुभयो।
ड्याडी पनि कस्तो हुनुहुन्छ फेरि, जान्छु जाँदिनँ केही नभनिकन जानुभएछ। जानुभन्दा अगाडि त ड्याडीलाई जानकारी थियो होला नि कुरा, म यसरी जानुपर्छ भन्ने कुरो त्यतिखेर भन्नुभएको भए पनि हुन्थ्यो। बिहानसम्म म घरमै थिएँ, केही पनि भन्नु भएन। एक दुई घन्टामा त्यस्तो के इमर्जेन्सी परेर जानुभयो? मलाई भनेर जानुभएको भए नि हुन्थ्यो नि।
पिर नगर न अनमोल, अब अफिसको कामको इमर्जेन्सी कल आयो होला, त्यही भएर जानुभयो। हामीलाई भनेर जानुभएकै थियो, तिमीलाई भन्न नभ्याएको त हो नि। त्यही पनि पुगेपछि फोन गर्छु भन्नुभएकै छ, फोन गर्नुहुन्छ होला, त्यति बेला सोध्नु नि के काम यस्तो इमर्जेन्सी पर्यो भनेर।
यो घरको सबै जिम्मा अनि हजुरको जिम्मा मलाई दिएर जानुभएको छ। त्यसमाथि यो घरको ख्याल राख्ने, हजुरको ख्याल राख्ने अङ्कल नआउन्जेलसम्म म छँदैछु नि।
सिया, मलाई यहाँ कस्तो भोक लागिसक्यो, जाऊ खाना रेडी गर।
खाना रेडी भइसक्यो, पहिला तिमी फ्रेस त हौ न, फ्रेसै भएको छैनौ।
ल ल, म फ्रेस भएर आउँछु, खाना रेडी गर्दै गर है।
ल ल। अनमोल सुन न,
तिम्रो कुरा के सुन्नु पर्यो? फेरि के भन्न आयो मलाई यहाँ?
हजुर मबाट जति जति तर्किनुहुन्छ नि, म हजुरको त्यति त्यति नजिक हुन्छु। हजुरको मनमा जितेरै छाड्छु। केही दिनपछि हजुरले मेरो सिन्दुर रङ्गाउँदै हुनुहुन्छ, यो कुरा हजुरलाई पनि थाहा छैन। हामी एक हुनलाई कसैले पनि रोक्न सक्दैन।
ल तिमी अझै यहीँ छौ, खाना रेडी गर भनेको त, जाऊ छिटो।
हस् गरिहालेँ।
किन मलाई यति धेरै पेट दुखिरहेको छ? कतै मलाई बेथा त लागेको होइन?
सिया, अब भन न त के गर्ने?
मसँग एउटा आइडिया छ, म अनमोलसँग बिहे गर्छु।
बिहे अनमोलसँग?
हो, अनमोलसँग बिहे गर्छु।
के भन्दैछौ तिमी यो?
अब त्यहाँभन्दा उपाय नै के छ त? अब तिमीले नै भनेको होइन, यो सारा सम्पत्ति हाम्रो गराउनुपर्छ भनेर। अब यो सम्पत्ति हाम्रो गराउनको लागि मैले अनमोलसँग बिहे गर्नुभन्दा उपाय अरू केही पनि छैन।
अह, अरू जे भने पनि भनौँ, तर अनमोलसँग बिहे गर्ने कुरो चाहिँ नगर। म यो सहन सक्दिनँ।
तिमी पनि कस्तो कुरा गर्छौ क्या? अनमोलसँग बिहे गरेर म अनमोलको हुने हो त? म हुने त तिम्रै हो नि। यो सारा सम्पत्ति हाम्रो हात पारिसकेपछि त्यो अनमोललाई लात्ताले हानेर फ्याँकिदिउँला नि।
अनि यो चाहिँ कसरी?
तिमीले मलाई फकाई फुलै पारेर कहाँ लैजान लाग्यो कि भन्ने त मन्दिर ल्यायो कि भन, किन ल्यायो कि?
किन? बिहे गर्न नि।
बिहे?
बिहे गर्न।
कसको?
कसको हुनु नि, हजुरको र मेरो।
सिया, कस्तो कुरा गरेको तिमीले? अहिले ड्याडी पनि घरमा हुनुहुन्न। ड्याडी नभएको बेलामा हामीले बिहे कसरी गर्ने? ड्याडी आएपछि विचार गरौँला नि। अनि अर्को कुरा, मैले तिमीलाई राम्रोसँग बुझेको पनि छैन, तिमीले मलाई राम्रोसँग बुझेको पनि छैन। एक अर्कामा राम्रोसँग घुलमिल पनि भएको छैन। एक अर्कालाई बुझेर घुलमिल भएर पछि बिहे गरौँला नि। यति हतार किन अहिले? त्यसैले यो सब गलत हो, ठिक होइन।
ठिक र गलतको कुरा होइन अनमोल, मेरो मनको कुरा हो। मेरो मनलाई हजुरले कहिले बुझ्नुहुन्छ? म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। अङ्कल नभएर के भयो त? हाम्रो बिहे गर्नको लागि अङ्कल पनि त राजी हुनुहुन्छ।
अपरझट काम परेर उहाँ जानुभयो। उहाँले हामीलाई बिहे गर भन्नुभएकै छ, अनि तनाव हजुरले किन लिनु पर्यो? जिन्दगी बिताउने भनेको हजुरले र मैले हो। मलाई विश्वास गर्नुहोस्, म हजुरलाई कहिले पनि छोड्ने छैन। सधैँ साथ दिनेछु हजुरको। म सधैँ सधैँ हजुरकै भएर बाँच्नेछु, कहिल्यै धोका दिने छैन। हजुरलाई सधैँ माया गर्नेछु। सधैँ हजुरले भन्नुहुन्छ पर्ख पर्ख पर्ख, कतिन्जेल पर्ख्यौँ म? हजुर ओजस्वीलाई सम्झेर बाँचिरहनु भएको छ। हजुरलाई लाग्छ ऊ फर्केर आउँछ? ऊ फर्केर आउनु थियो भने पहिले नै फर्केर आइसक्थे। तपाईँको माया लाग्थ्यो भने ऊ तपाईँबाट टाढा हुँदैन थिए। तपाईँले मात्र माया गरेर पर्खेर बसेर के गर्नुहुन्छ? मैले भनेको मान्नुहोस्, प्लिज उसलाई बिर्सिदिनुहोस्। हरेक मान्छेको आफ्नो एउटा एउटा अतीत हुन्छ। यो एउटा मेरो सपना थियो भनेर बिर्सिदिनुहोस्। अब सम्झेर केही पनि फाइदा छैन। जे हुन्छ राम्रोकै लागि हुन्छ। उसैको पर्खाइमा किन जिन्दगी सकाउनुहुन्छ? तपाईँले आफूले आफ्नो जिन्दगी किन बर्बाद पारिराख्नु भएको छ? कुनै न कुनै दिन तपाईँको मन अवश्य पगाल्नेछु। म प्रति माया बढाउनेछु। त्यसैले बिहे गर्न किन ढिला? भर्खर त आधा जिन्दगी गयो, जिन्दगी अझै धेरै लामो छ। अनमोल, जहिले भए पनि एक हुनु नै छ, किन ढिला गर्नु? पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। छैठौँमा भावीले लेखेको कुरा केही गरी कसो गरी पनि मेटाउन सकिँदैन। तपाईँको भाग्यमा ओजस्वी रहेन रहेछ, म रहेछु, त्यसैले हाम्रो भेट भएको हो।
भेटिन्छ र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।